प्रिय मन, हृदयमा प्रेमको ताजमहल थियो। प्रेम नै नभए कसरी ताजमहल बन्थ्यो, होइन र? वरिपरि प्रेमको सुगन्धसहित ताजमहलको सौन्दर्य मगमगाइरहेको थियो। म सोही सुगन्ध लिएर तिम्रो सामु उपस्थित थिएँ। म प्रेषित गर्न चाहन्थे तिमीलाई मेरो ताजमहलको सौन्दर्य। तर त्योभन्दा पहिलो तिम्रा गहिरा के बोलौँला के बोलु झैँ गर्ने आँखाहरूको परिभाषा बुझ्न चाहन्थे म। म प्रतीक्षारत थिएँ, धेरै बेर बाटो हेरे। ती एक जोर आँखाले केही भन्नेछ, पर्खे, सोचे, कल्पे। तिमीले भन्नेछौ तिमी मेरो आदर्श हौ, तिमी मेरो सिद्धान्त हौ। यी दुई आँखा सधैँ भोका र अतृप्त रहेछन् जबसम्म तिम्रो तस्बिर यो हृदयमा प्रतिबिम्बित हुने छैनन्। तिमी हावामा पदचाप लिएर कुन बेला आउँछौ मलाई थाहा हुन्न। लाग्छ तिमी यसै कतै घुमिरहेकी छौ, अलिकति वायुको कण भएर सम्झनाको तन्द्रामा अल्झिरहनेछौ, अलिकति दिनको प्रकाश भएर कोठाभरि छरिरहनेछौ। तिम्रो आकृति जो मेरो स्मृतिबिम्बमा ठोकिरहन्छ, बटुलिन पाए भने म आफै आकार लिने थिएँ। तिम्रो स्वरूपसँगै खै कसरी व्याख्या हुन्छ मेरो त्यो उपस्थितिको। प्रियमन, प्रेमको ताजमहल त्यसै बनेन होला, सेता सङ्गमरमरमा खोपिएका प्रेमको ध्वनि त्यसै बजेन होला। एक अर्कामा ठक्कर खाँदै खै तिमीले सुनेको मेरो कानमा यिनै आवाज गुन्जिरहेका थिए। म प्रतीक्षारत थिएँ तिमीबाट सुनिन, तर मेरो प्रतीक्षा बन्धित बने। प्रेम उत्सर्गको परीक्षामा उत्तीर्णाङ्क पनि पाउन सकेन। विशिष्टताको त के कुरा रह्यो र? कुरा मोडियो, तिमी मोडियौ। म उही आत्माकांक्षाको दियो कलश बोकेर आरती उतार्न धुनमा थिएँ। तर खै मुहुर्तको कुनै शुभ घन्टीसम्म सुनिएन। तिमी यति चिसा हुन्छौ भन्ने मैले कल्पना पनि गरेको थिएन। लाग्थ्यो तिमी पग्लिनेछौ, यी औँलाहरूलाई यी हातहरूले कसेर च्याप्नेछौ अनि बेसरी चुम्नेछौ। आँखाका परेलीले खुसीको वर्षा गराउनेछन् अनि हामी दुवै फुलमा, साँच्चै फुलको सौन्दर्यमा हराएको हुनेछौँ। साँच्चै फुलको सौन्दर्य कति राम्रो छ अघि। हामी ढकमक्क भएर फुलहरूमा फुलिरहेका हुन सक्थ्यौँ, तर फुलसँगै प्रकृतिले काँडा त्यसै राखिदिएका रहेछन्। जहाँ फुल छ त्यहाँ काँडा अवश्य नै हुन्छ। फुलको अनुभूतिमा काँडालाई बेहोर्न सक्ने क्षमता मानिसमा हुनुपर्छ। सायद यही शिक्षा दिन प्रकृतिले फुलसँगै काँडा पनि राखेको होलान्। साँच्चै काँडाको अनुभूतिले घोच्यो मलाई। अहिले पनि तिमी चिसै थियौ, मैले सोचेको थिएँ साँच्चै तिमीलाई म भन्नेछु, म नै तिम्रो बिम्ब हुँ अनि आकृति हुँ। मैले तिमीलाई चिनेको रहेनछु। यो हृदय सधैँ खाली खाली रहन्छ। तिमी तिम्रै गीत कोर्न चाहन्छु अनि यो हृदय तिमीलाई फुकाएर पढ्न दिन चाहन्छु। ती गीतलाई सङ्गीत भराएर गाउन चाहन्छु। तर खै तिमीले कलम चलायौ, म लेखिन तत्पर थिएँ। सायद तिमीले ठुलो नदी देख्यौ, तैरन गाह्रो छ, पारी पुग्न गाह्रो छ। पानीमा बाटो कोरिँदैन, हिँडिएको बाटो विलीन भएर हराउन सक्नेछ। त्यसैले तिमीले हृदयलाई दिशाविहीन र आवाजविहीन बनाउन चाहेनौ, किनभने खोलामा जति गीत गाए पनि निर्थक हुन्छ। खै तिमी आफ्नै जीवनको धुन बजाउनमा मस्त थियौ क्यारे। म मेरो हृदयलाई सफा कागज बनाउँदै थिएँ, तर तिमीले पटक्कै लेखिएनौ। मन निराश निराश भएर ठुलो खाडलभित्र भाँसिँदै थियो। तिमीले एकासी आँखामा गहिरो वेदना खोप्यौ। मैले उठाएर अलिकति सँगाले, सायद त्यही हो कि जीवनमा लेखिनुपर्ने कुरा। मन त्यसैमा अल्मलियो। त्यसै जीवनको गति हामी नापिरहेका थियौँ। लाग्यो तिम्रा आँखाले बोलेका कुरा शब्दमा परिणत गरौँ र हृदयमा लेखौँ। तिमी र म मात्र, तिमी र म अनि यी जीवनका गीतहरू। कतिपय धुन कम्पोज भएर गाइसकेका छन्, कतिपय त्यसै कागजभित्र शब्दमा सीमित छन्। म वारी सडकमा छु, तिमी पारी सडकमा छौ। ट्राफिकले कुनै सिग्नल देखाएन, सायद तिमी बाटो क्रस गर्न रातो बत्तीको प्रतीक्षामा थियौ। समय उड्दै गयो, हातबाट छुटेको चङ्गा झैँ सडक व्यस्त रह्यो, मेसिन चले झैँ। तर अझै रातो बत्ती बलेको थिएन। यो समयमा जे घटना पनि हुन सक्थ्यो। तिमी ममा रूपान्तर हुन सक्थ्यौ, म तिमीमा। कतै नबोलेको ट्राफिकको नयाँ सिग्नल बाल्न सक्थ्यौ। छातीलाई क्षितिज बनाएर सन्ध्या र साँझ दुवैलाई समेट्न सक्थ्यौ। यो हृदयमा खुसी लहर उठाएर सगरमाथालाई निहुरान सक्छौ। बोल्न नसकिएका धेरै कुरा बोल्न सकिन्थ्यो।
समेट्न नसकेका धेरै कुरा समेट्न सकिन्थ्यो। अनुभूतिको पहाड बोकेर कतै बिसाउन सकिन्थ्यो। समुद्रका विशाल छालहरूलाई भेट्न सकिन्थ्यो। विद्युतीय तरङ्गले शरीरभरि एक्युपन्चर गराएर नयाँ तरङ्ग दिन सक्थ्यौ। एउटा आनन्दको भाव, एक उपलब्धिको भाव शरीरको नसा नसामा प्राण भरिन सक्थ्यौ। शरीरले एउटा तृप्तिको रस लिन सक्थ्यो धरती आकाश एक गरेर। त्यो तृप्ति खै अरू केमा तुलना गर्न सकिन्छ र? म भन्न सक्दिन। यी क्षणहरू कण कणमा बिलाएर त्यो समय जीवित हुन सक्थ्यो। तर समयले लोडसेडिङको गीत गाइरह्यो। मेरा भावना अन्धकारमा रुम्लिरहेका थिए। हामी शून्य र स्थिर थियौँ र फैलिँदै गए। अझै पनि मैले ताजमहलको सौन्दर्य तिमीमा प्रेषित गर्न सकिनँ। मनलाई अधुरो इच्छाको पहाडले थिचिरहेको मैले मेरो आवाज प्रेषित गर्न सकिनँ। म इच्छाका हाँगा फैलाएर विश्वासको जरामा उभिएको थिएँ। तिमी कतै बेरिन आउँछौ कि भनेर चौबाट टुकुरिरहे। अह, पटक्कै तिमी चलायमान भएनौ। साँच्चै तिमी ममा रूपान्तर भएकी थियौ र म तिमीमा। तिमी र म मात्र, तिमी र म सांसारिक अलौकिक आनन्दमा डुबिरहेका थियौँ। प्रियमन, मेरो मन बोल्दै थियो त्यति बेला, मिल्छ भने कोही मेरो भनिदिनु है साथी, केही कुरा मनमा भए भनिदिनु है साथी।
मिल्छ भने कोही मेरो बन्दिनु है साथी, केही कुरा मनमा भए भन्दिनु है साथी। ओ मिल्छ भने कोही मेरो बन्दिनु है साथी, केही कुरा मनमा भए भन्दिनु है साथी। खाँचो होइन तिम्रो सुन्दरताको मलाई, खाँचो होइन तिम्रो सुन्दरताको मलाई, दिने भए चोखो त्यो मन दिनु है मलाई, मन दिनु, मन दिनु, मन दिनु मलाई, दिने भए चोखो त्यो मन दिनु है मलाई। चाहन्छु म तिम्रो दिलको फुलबारीमा फुल्न, ओ चाहन्छु म तिम्रो दिलको फुलबारीमा फुल्न, चाहन्छु म चोखो मनको मन्दिरमा डुल्न, अँधेरीमा पूर्णिमाको जुन बनी आउनु, पिरतीको सुमधुर धुन बनी आउनु। खाँचो होइन तिम्रो सुन्दरताको मलाई, खाँचो होइन तिम्रो सुन्दरताको मलाई, दिने भए चोखो त्यो मन दिनु है मलाई, मन दिनु, मन दिनु, मन दिनु मलाई, दिने भए चोखो त्यो मन दिनु है मलाई। टेक्न खोज्दा पाइला कतै लडखडायो भने, ओ टेक्न खोज्दा पाइला कतै लडखडायो भने, बोल्न खोज्दा बोली त्यसै लरबरायो भने, तिमी आई सहाराको हात दिनु साथी, तिम्रो प्यारमा झुम्ने छु साथ दिनु साथी। खाँचो होइन तिम्रो सुन्दरताको मलाई, खाँचो होइन तिम्रो सुन्दरताको मलाई, दिने भए चोखो त्यो मन दिनु है मलाई, मन दिनु, मन दिनु, मन दिनु मलाई, दिने भए चोखो त्यो मन दिनु है मलाई। मिल्छ भने कोही मेरो बन्दिनु है साथी, केही कुरा मनमा भए भन्दिनु है साथी। खाँचो होइन तिम्रो सुन्दरताको मलाई, खाँचो होइन तिम्रो सुन्दरताको मलाई, दिने भए चोखो त्यो मन दिनु है मलाई, मन दिनु, मन दिनु, मन दिनु मलाई, दिने भए चोखो त्यो मन दिनु है मलाई।
प्रियमन, सोचे जस्तो हुँदैन रहेछ जिन्दगी, चाहे जस्तो हुँदैन रहेछ जिन्दगी। जसलाई आफ्नो सम्झन्छु त्यही मान्छे आफूबाट टाढा भइदिन्छ अनि याद बनेर सताउँदो रहेछ। विगतका पलहरूले, विगतका ती सम्झनाहरूले, त्यही सम्झनाका तरेलीहरूमा कसैको माया पाउने झिनो आश बोक्दै जिन्दगीको लामो गोरेटोहरू कहिले रुँदै, कहिले हाँस्दै, कहिले हँसाउँदै, कहिले रुवाउँदै यो जिन्दगीलाई निरन्तर अगाडि बढाउनु पर्ने रहेछ। जिन्दगीमा कहिले हाँसो, कहिले आँसु, कहिले सुख, कहिले दुःख, कहिले पीर, व्यथा अनि कष्ट पर्दो रहेछ। हामीलाई खुसीमा कसैको साथ चाहिन्छ, खुसीका पलहरू बाँड्नलाई, अनि दुःखमा पनि कसैको साथ चाहिन्छ, दुःखका भारीहरू बिसाउनलाई। त्यसैले त म तपाईँको साथी बनेर आएको छु, तपाईँको साथ निभाउन, तपाईँको सुख दुःख मिलन बिछोडका पलहरू बाँड्नलाई। मलाई दुःखमा पनि सम्झनुस्, सुखमा पनि सम्झनुस्, मिलनमा पनि सम्झनुस्, बिछोडमा पनि सम्झनुस्। म यसै गरी आउने गर्दछु तपाईँको साथमा प्रेम कथा बनेर। कार्यक्रम प्रेम समर्पणमा आज पनि उदाइसकेका छौँ। सदाझैँ तपाईँको सुख दुःखको साथी, प्रेम समर्पणको सहयात्री कैलाश जोशी अनि मेरो यो आवाजलाई तपाईँकै घरागनीसम्म पुगाउँदै हुनुहुन्छ दर्पण पारीबाट सारथी ईश्वरी। प्रियमन, कार्यक्रम प्रेम समर्पण आउने गर्दछ रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्जमा प्रत्येक शनिबार राति 9:15 बजेदेखि करिब करिब 10 बजेको हाराहारीसम्म कार्यक्रम प्रेम समर्पणमा रहेर हामी तपाईँका सुखका पलहरूलाई बाँड्छौँ, तपाईँका दुःखका पलहरूलाई साट्छौँ। प्रियमन, आज पनि तपाईँको वास्तविक प्रेम कथाहरूलाई लिएर आएको छु। तपाईँले नै प्रेषित गर्नुभएका तपाईँका वास्तविक प्रेम कथाहरूलाई लाखौं श्रोता माझ पुगाउनका लागि उदाएका छौँ। एकैछिन तपाईँको मनको मजेरीमा बास माग्दै प्रियमन, कार्यक्रम प्रेम समर्पणमा आज मैले प्रेमका पानाहरू पल्टाउनेछु। शुक्लाफाटा नगरपालिका 10 झलारी कञ्चनपुरमा बसोबास गर्दै आउनुभएका मित्र अर्जुन जोशी सुशान्तजीका प्रेमका पानाहरू आजको कार्यक्रम प्रेम समर्पणमा पल्टाउन चाहन्छौँ।
प्रियमन, कसैको अतीत मिठो हुन्छ त कसैको अतीत तितो हुन्छ, कसैको कथा रमाइलो हुन्छ त कसैको कथा सुन्नै गाह्रो, वेदनाले भरिएको हुन्छ। त्यस्तै मेरो पनि एउटा यस्तै वेदनाले भरिएको प्रेम कथा छ। कहाँबाट सुरु गरौँ म आफ्नो जीवन कथा? अहिलेसम्म खुसीको कुनै पल छैन। जन्म लिई यो धरतीमा मात्रै रुनु रहेछ, सम्झी सम्झी यो परेली मात्रै धुनु रहेछ। प्रियमन, सायद जीवन नै यस्तै रहेछ, मेरो पाउनु होइन जीवन मात्रै गुमाउनु रहेछ। मेरो जीवन कथा रमाइलो त छैन, तर पनि सुन्ने प्रयास गर्नु। प्रियमन, मेरो नाम अर्जुन देव जोशी हो। मेरो जन्म विक्रम सम्वत 2054 साल 12 महिना 27 गते अभागी आमा रत्ना जोशीको काखबाट जन्म लिए। मेरो घरमा हामी 10 जना थियौँ, 4वटा दिदी, 2टा दाई अनि एउटी बहिनी। मेरी आमाले मलाई सुन्दर यो धरती त देखाउनु भयो, तर कसरी बाँच्ने भन्ने आधार सिकाउनु भएन। प्रियमन, जिन्दगी के हो थाहा छैन, म किन जन्मे यो धरतीमा, किन बाँचिरहेछु, मलाई यो जिन्दगीले कहाँबाट कहाँ पुर्याएर छोड्यो। अनौठो छ जिन्दगी मान्छेको भनौँ कि मैले जन्म लिए आमाको काखबाट, संसार देखाई आमाले र आमा र बाबाले हुर्काए पढाए। तर मेरो परिवारको त्यो बेलाको स्थिति एकदम नाजुक थियो। अरूको काम गरेर गुजारा चलाउनु पर्ने थियो। गरिबको छोराले कहाँबाट पाउँछ राम्रो शिक्षा, कहाँ पढ्न पाउँछ? प्रियमन, चलेको बोर्डिङमा कहाँ पाउँछ राम्रो राम्रो खाना, कहाँ पाउँथे मोटर बाइक चलाउन? प्रियमन, गरिबको छोराले यति पाउँछ कि कम्मरमा लाम्लो, हातमा हँसिया अनि गोरुसँगै हलो जोत्ने काम पाउँछ। तर अफसोस प्रियमन, वर्षभरि काम गर्यो, खेती लगायो, गाई भैँसी पाल्यो, तर खाने बेला एक छाक पनि पेटभरि खान नपाउने स्थिति थियो। तर धनको गरिब भए पनि तर पनि मनका धनी थिए मेरा आमा बुवा। तर हाम्रो समाजमा गरिबमाथि किन यति हस्तक्षेप गर्छन् हो? के गरिबले प्रेम गर्न पाउँदैन? के गरिब मान्छे होइन, मन छैन उसको? के भन्नु प्रियमन, यस्तै छ दैवको लीला। गरिबकै भुमरीमा जिन्दगी अगाडि बढिरहेको थियो, दिनहरू अगाडि बढिरहेका थिए। प्रियमन, कसैलाई माया गर्न चाहँदैनथे, किनकि मलाई थाहा थियो कि मायामा संसार रोइरहेको छ भनेर। मैले मायामा सफल भएर हाँसेको कसैलाई पनि देखेको थिएन। माया गर्ने मानिसहरू रोइरहेका छन्, तडपिरहेका छन्, तर म मायासँग नजिक हुन चाहन्थेन। तर मान्छे जुन कुराबाट टाढा भाग्न खोज्छ त्यही त्यसको अगाडि आएर बस्दो रहेछ। नचाहँदा नचाहँदै मेरो जीवनमा पनि माया भन्ने चिजले अंश लियो। प्रियमन, आमा बाबाको गरिबीको कारणले कक्षा 8 सम्म त राम्रोसँग पढ्न पाइन, तर कक्षा 8 पास भएपछि मलाई राम्रो स्कुलमा पढाउने भए। विक्रम सम्वत 2068 सालमा श्री डिलासैनी माविमा भर्ना भए। तर त्यो स्कुल मेरा लागि एकदम नयाँ थियो। मेरो त्यहाँ कोही पनि चिनेको साथी थिएन। तर एक्लै बस्न गाह्रो भइराखेको थियो। अनि त्यति नै बेला एकजना केटी मान्छे आएर भन्नुभयो, के तपाईँ नयाँ हो, किन एक्लै बसेको? कति धेरै विद्यार्थीहरू थिए, कसैले नि सोधेन। तर उनी एकदम दयालु थिइन्। उनले यो सोधिसकेपछि मैले भने, हो म नयाँ हो, मैले चिनेको कोही नि छैन, साथी पनि छैन, एक्लै जान मलाई नमज्जा लागिरहेछ। अनि उनले भनिन्, कोमल स्वरमा भनिन्, अनि म को हो नि, मलाई आफ्नो साथी मान्दैनौ? अनि मैले भने हुन्छ। अनि यस्तै क्रममा हाम्रो परिचय भयो। ऊ र म कक्षाका साथी बन्यौँ। तर नाम के हो उनले पनि सोधिनन् र मैले पनि सोधिनँ। त्यो दिन नाम सोध्छु भन्दा भन्दै त्यो दिन दोस्रो दिन पनि सदा चाहिँ स्कुल गए। त्यो दिन त नाम सोध्छु भनेर अगाडि गएर पर्खेर बसेको थिएँ। अनि उनी पनि आइनिन्। मैले भन्नुभन्दा अगाडि उनले नै मलाई प्रश्न गरिन्, साँच्ची हिजो मैले तिम्रो नाम सोध्नै भुले, भन्नुहोस् न के हो तपाईँको नाम? अनि मैले भने अर्जुन हो मेरो नाम। अनि मैले भने तपाईँको नि? उनले भनिन् मेरो नाम काजल हो। तर तिमीले मलाई तपाईँ किन भनेको, मलाई आजबाट तपाईँ नभन ल भनेर भन्नुभयो। अनि मैले भने हुन्छ। समय बढ्दै गयो, हामी पनि नजिक हुँदै गयौँ। काजलले मलाई मन पराउँदै रहेछिन्, तर मैले काजललाई त्यस्तो नजरले कहिल्यै पनि हेरेको थिएन, किनभने काजल र मेरो न त जात मिल्थ्यो न त हाम्रो हैसियत नै। हेर्नु न, म कहाँ गरिबको छोरा, ऊ कहाँ धनी बाउकी एक्ली छोरी। मलाई थाहा थियो कि धनीले गरिबलाई हेप्छन् भनेर, त्यसैले मैले सम्बन्ध अगाडि बढाउन चाहिनँ। तर मैले उसलाई सम्झाउने कोसिस गरेँ, तर उसले मेरो कुरा सुन्दै मानिन। यति गर्दा गर्दै समय निकै अगाडि बढिसकेको थियो। एक वर्ष बितिसकेको थियो अनि समय बित्दै जाने क्रममा एसएलसी दिने बेला पनि आयो। विक्रम सम्वत 2070 सालमा एसएलसी दिँदै थियौँ। काजलको पढाइ पनि ठिकै थियो, तर उनी गणितमा अलि कमजोर थिइन्। परीक्षा दिने बेला हाम्रो सिट नै एउटै बेन्चमा परेछ। त्यो देखेर नि मलाई खुसी लाग्यो। उसलाई माया गर्छु नभने पनि उसलाई माया गर्न थालिसकेको थिएँ। परीक्षा चलिरहेको थियो। अङ्ग्रेजी र नेपालीको सिद्धिएर गणितको पेपर आयो। उनले मलाई पहिलेदेखि नै भन्थिन् गणितमा सहयोग गर्नु भनेर, तर त्यो दिन भन्न डराइरहेकी थिइन्। मैले भन्ने गर्थे म तिमीलाई पास गराउँछु भनेर। अनि मलाई त्यही कुराको याद आयो अनि मैले मेरो कापीमा 30 मिनट जति लेखेर मैले मेरो कापी उनलाई दिएँ र उनको कापी मैले लिएर लेख्न थालेँ। यसो गर्दा गर्दै परीक्षा सकियो। उसको परिवार धनी भएको हुनाले उसलाई काठमाडौँ पठाउने भए र काजललाई उतै पठाउने भए। चैतको महिना परीक्षा दिएर गएकी काजल असारको महिनासम्म पनि कुनै सम्पर्कमा थिएनन्। असारको महिना थियो। काजलले घर आउने बेला नै एसएलसीको रिजल्ट आयो। मैले हतार हतारमा आफ्नो छोडेर काजलको रिजल्ट हेरेँ। उनी पास भएकी थिइन्। काजलले मेरो रिजल्ट हेरेकी रहेछिन् र काजल निराश थिइन्। मैले काजललाई भने, काजल तिमी त फर्स्ट डिभिजनमा पास भएकी रहेछौ, अनि पनि किन निराश नि? उनीले पनि भने, अनि तिम्रो रिजल्ट त के भयो अर्जुन? म लरबरिए, पास भए काजल भन्नलाई। काजलले चेक गरिसकेको थियो कि म पास भए कि फेल भए भनेर। कसरी भनौँ, साँच्चीकै म त फेल भएकी थिएँ। मलाई गणित लागेको थियो अनि मैले काजलको कपीमा लेखेको थिएँ, त्यसैले काजलको मन दुखिरहेको थियो। अनि मैले भने, काजल काजल मलाई गणित लाग्यो, म पूरकमा पास हुन्छु भनेर सम्झाए। तर काजलको परिवारले काजललाई मबाट टाढा बनाइरहेका थिए। काजलको पनि मन परिवर्तन हुन थालेको थियो। गनाउने गाउँले भन्दा सहरिया हेर्न थालेकी रहेछ। विक्रम सम्वत 2071 साल साउन 13 गतेको दिन मेरा लागि घाती र शत्रु बनेर आयो। त्यो दिन काजलको मम्मी बुवाले बसाइ सरेर अन्ती जाने निधो गरे। काजलले मलाई भन्नुभयो, अर्जुन अर्जुन राम्रोसँग बस्नु ल, सायद अब हाम्रो भेट हुँदैन होला। अनि मैले केही भन्न सकिनँ। तर मैले काजल तिमी कहिले आउँदिनौ भने उनी अह आउँदैन होला, अब उतै बिहे हुन्छ मेरो। अनि मैले भने फोनमा त कुरा हुन्छ नि हाम्रो भने। फेरि जवाब दिइन् भने किन मसँग मोबाइल छैन, डेडीले लगिसके। अनि भन्न मन लाग्यो, छुट्टिएर तिमीसँग बाँच्न सक्ने भए किन तिम्रो मायाको भिख माग्नु पर्थ्यो।
छुट्टिएर तिमीसँग बाँच्न सक्ने भए किन तिम्रो मायाको भिख माग्नु पर्थ्यो। छुट्टिएर तिमीसँग बाँच्न सक्ने भए किन तिम्रो मायाको भिख माग्नु पर्थ्यो। म त सधैँभरि तिमीलाई माया गर्ने मान्छे, म त तिम्रो साथ बिना जिउँदै मर्ने मान्छे। छुट्टिएर तिमीसँग बाँच्न सक्ने भए किन तिम्रो मायाको भिख माग्नु पर्थ्यो। को नै तयार छ र यहाँ माया बिना बाँच्न, एउटालाई मन दिएर अर्कोसँग हाँस्न।
को नै तयार छ र यहाँ माया बिना बाँच्न, एउटालाई मन दिएर अर्कोसँग हाँस्न। म त सधैँभरि तिम्रो भलो चाहने मान्छे, तिम्रो खुसी जता चल्छ उतै जाने मान्छे। वर्षौंदेखि गुम्सिएका कति कुरा भन्नु छ, एक पल पनि नछुटिने तिम्रो जोडी बन्नु छ। वर्षौंदेखि गुम्सिएका कति कुरा भन्नु छ, एक पल पनि नछुटिने तिम्रो जोडी बन्नु छ। म त सधैँभरि तिम्रो जीवन चाहने मान्छे, म त सधैँभरि तिम्रो धड्कन सुन्ने मान्छे। छुट्टिएर तिमीसँग बाँच्न सक्ने भए किन तिम्रो मायाको भिख माग्नु पर्थ्यो। म त सधैँभरि तिमीलाई माया गर्ने मान्छे, म त तिम्रो साथ बिना जिउँदै मर्ने मान्छे। छुट्टिएर तिमीसँग बाँच्न सक्ने भए किन तिम्रो मायाको भिख माग्नु पर्थ्यो।
प्रियमन, साउन 13 गते मेरा लागि एकदम कालो बनेर आयो। मेरो परिवारको, मेरो मम्मीको प्यारो दाई +2 परीक्षा सकाएर इन्डियाको हिमाचल भन्ने ठाउँमा गएका थिए। उता एउटा कम्पनीमा काम गर्ने रहेछन्। घरबाट गएको केही महिना मात्र भएको थियो, राम्रै तलब थियो। मम्मीले फोन गर्ने बेला भन्नुहुन्थ्यो, मामु मामु मेरो 25,000 रुपियाँ भारू तलब छ भन्नुहुन्थ्यो अनि पैसा पठाउनुहुन्थ्यो। मामु धेरै खुसी हुनुहुन्थ्यो, सधैँ कल गरेर भन्नुहुन्थ्यो, मामु अब तपाईँले दुःख गर्नु पर्दैन, म छु भनेर सहारा दिने गर्नुहुन्थ्यो। मलाई पनि खुसी लाग्थ्यो। साँच्चीकै गाउँ समाजको अनि प्यारो थियो मेरो दाई। गौरा पर्व र जात्राको समय आयो भने सबैले सोध्ने गर्थे, जनक कहिले आउँछ भनेर। देउडा गीत गाउनुहुन्थ्यो दाईले, सबैलाई खेलाउनुहुन्थ्यो। एक देउडा कलाकार पनि हुनुहुन्थ्यो मेरो दाई। मामुको माइलो छोरा मेरो दाई हाम्रो परिवारमा खुसी ल्याउँदै थियो। तर यो खुसी भगवानले हेर्न चाहेनन् र छिनिदिए हाम्रो खुसी। साउन 13कै दिन, त्यो कालो दिन, सधैँ जस्तै खुसीको रिङटोन बज्यो। तर त्यो दिन आँसुको टोन बसेको रहेछ। नयाँ नम्बरबाट फोन आयो। त्यो मामुले उठाउनुभयो। उताबाट भन्यो, जनकलाई चोट लागेको छ, अनि फोन काट्नुभयो। त्यति बेला मेरो जेठो दाई र बुबा जम्मू कश्मीरमा हुनुहुन्थ्यो। मैले फोन गरेर खबर भनेर उता जाऊ भनेर पठाएको थिएँ। मामु रुँदै हुनुहुन्थ्यो मेरो छोरालाई के भयो भनेर। तर एक घन्टापछि फोन आउँछ फेरि नयाँ नम्बरबाट। फोन उठाउँदाखेरि उताबाट आवाज आउँछ, रुँदै भन्छ, जनक जनक बोल्नै सक्दैन, उसले भन्न नसकेको रहेछ। तर मेरो दाइले धरती छोडेर गइसक्नु भएको रहेछ। साँच्चै के गर्ने अब, साँच्चै गाह्रो भयो अब के गर्ने भनेर। प्रियमन, साउन 13को त्यो दिन एकातिर आफूले माया गर्ने मान्छे टाढा भएको थियो भने अर्कोतिर बोल्नै नसक्ने आफ्नो मुटुभन्दा प्यारो दाई गुमाउनु पर्यो। कसैको सम्झनाले नत्र बाँच्न सकिँदो रहेछ, न त हाँसी हाँसी मर्न नै। प्रियमन, जति पीडा मलाई थियो त्योभन्दा बढी पीडा मेरी मामुलाई थियो। कति रोएकी थिइन् मेरी आमा, कति दुख्छ होला आफ्नो सन्तानले सधैँको लागि छोडेर जाँदा। जिन्दगी यो दैवको खेल रहेछ, माया गरी भुल गर्नु जीवन कैदी जेल रहेछ। आँसुमा जन्म, आँसुमा नै मरण, भगवानले गरिबलाई दिने उपहार अनि देल रहेछ। प्रियमान, जिन्दगीमा मलमपट्टि लगाउँदै अगाडि बढिराखेका थियौँ। विक्रम सम्वत 2052 सालमा नै हामी बैतडीबाट बसाइ सरेर कञ्चनपुर आएर आमा बाबालाई आरामसँग बस्न पाउन् भनेर पुराना कुराहरूलाई सबै हटाएर खुसी बनाएर बसौँला सोचेको थिएँ प्रियमन, तर सोचेको कहाँ हुँदो रहेछ र दुःख पाउने भाग्य जहाँ गए नि दुःख पाउँदो रहेछ। पहिलेको घाउ राम्रोसँग निको भएको थिएन, पुरानो घाउ निको नहुँदै फेरि पुरानो घाउ बल्झियो। प्रियमन, विक्रम सम्वत 2073 साल साउन 15 गते राति 12 बजे मेरो बुबाले हामीलाई सधैँका लागि छोडेर जानुभयो। प्रियमन, धरती फाटे जस्तो लाग्यो। जिन्दगीका सारा खुसीहरू एक एक गरेर छिनेर लग्यो। एउटा माया गर्ने आफ्नै मुटुबाट छुटे अनि आफूभन्दा प्यारो दाइले सदाको लागि छोडेर गयो। अनि मलाई सहारा दिने मेरा बाबाले समेत मलाई छोडेर जानुभयो। अब मलाई लाग्न थाल्यो म बाँच्नुको कुनै अर्थ छैन। झुटो संसार यी आँखाले देख्दैछु म, झुटो माया झुटो संसार यी आँखाले देख्दैछु म, पीर अनि वेदनालाई लेख्दैछु म। मन छिया मुटु छिया हृदय झन् छिया, धरतीबाट बिदा मागी पानीसँगै बग्दैछु म। म जिन्दगीको यस्तो मोडमा पुगे कि समय नि कस्तो निष्ठुरी रहेछ। जिन्दगीमा मलाई यति धेरै चोट दियो कि जो सहन सक्दिन। त्यसैले अब यो धरतीमा बस्न चाहन्न। म धन्यवाद दिन चाहन्छु मेरी आमालाई जन्म दिएर आज जुन यो पीडा नै पीडाको संसारमा तडपिरहेको छु। यदि मेरी आमाले जन्म नदिएको भए म यो पीडाको दुनियाँ पनि देख्नै थिएन। अब भगवानसँग भन्न चाहन्छु कि अब के नै बाँकी छ र मसँग, के चाहन्छौ मबाट? मेरा सबै खुसीहरू लुटिसक्यौ एक एक गरी। प्रियमन, प्रियमन, मेरो मन भक्काडिएर आउँछ र त भन्न मन लाग्छ, मर्छु बरु छटपटीमा तिम्रो सामु पर्दिन म, मर्छु बरु छटपटीमा तिम्रो सामु पर्दिन म।
मर्छु बरु छटपटीमा तिम्रो सामु पर्दिन म। ढुक्क हुनु तिम्रो कुनै बदनामी गर्दिन म। मर्छु बरु छटपटीमा तिम्रो सामु पर्दिन म। ढुक्क हुनु तिम्रो कुनै बदनामी गर्दिन म। तर बिन्ती मेरो माया झुटो भन्न पाउँदिनौ, तर बिन्ती मेरो माया झुटो भन्न पाउँदिनौ। बिर्सेर नि मेरो माया झुटो भन्न पाउँदिनौ, बिर्सेर नि मेरो माया झुटो भन्न पाउँदिनौ।
सोधिहेर, रातभरको तडपाई तारालाई सोधिहेर, रातभरको तडपाई तारालाई सोधिहेर। तर बिन्ती मेरो बाचा फर्जी भन्न पाउँदिनौ, तर बिन्ती मेरो बाचा फर्जी भन्न पाउँदिनौ, बिर्सेर नि मलाई तिमी स्वार्थी भन्न पाउँदिनौ, बिर्सेर नि मलाई तिमी स्वार्थी भन्न पाउँदिनौ। तिमी खुसी हुन्छौ भने बरु मलाई काँडै भन, हो तिमी खुसी हुन्छौ भने बरु मलाई काँडै भन, तिमी सुखी हुन्छौ भने मसँग टाढै बन, तिमी सुखी हुन्छौ भने मसँग टाढै बन, टाढै बन। तर बिन्ती तिमीले मलाई पापी भन्न पाउँदिनौ, तर बिन्ती तिमीले मलाई पापी भन्न पाउँदिनौ, बिर्सेर नि तिमीले मलाई घाती भन्न पाउँदिनौ, बिर्सेर नि तिमीले मलाई घाती भन्न पाउँदिनौ। मर्छु बरु छटपटीमा तिम्रो सामु पर्दिनमा, ढुक्क हुनु तिम्रो कुनै बदनामी गर्दिनमा, मर्छु बरु छटपटीमा तिम्रो सामु पर्दिनमा, ढुक्क हुनु तिम्रो कुनै बदनामी गर्दिनमा। तर बिन्ती मेरो माया झुटो भन्न पाउँदिनौ, तर बिन्ती मेरो माया झुटो भन्न पाउँदिनौ, बिर्सेर नि मेरो माया झुठो भन्न पाउँदिनौ, बिर्सेर नि मेरो माया झुठो भन्न पाउँदिनौ।
प्रियमन, रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्जको प्रस्तुति कार्यक्रम प्रेम समर्पण सुन्दै हुनुहुन्छ। प्रियमन, आज मैले कार्यक्रम प्रेम समर्पणमा अर्जुन जोशी सुशान्तजीको वास्तविक प्रेम कथालाई र जीवन भोगाईलाई कार्यक्रम प्रेम समर्पणमा वाचन गरे। प्रियमन, तपाईलाई आजको प्रस्तुति कस्तो लाग्यो? कृपया सल्लाह, सुझाव तथा प्रतिक्रिया दिनुहोला। प्रियमन, तपाईका पनि कतै पाएका कतै गुमाएका प्रेम कथाहरू छन् भने प्रेषित गर्न सक्नुहुन्छ। पत्र प्रेषित गर्नका लागि ठेगाना अवगत गराउन चाहन्छौँ। कार्यक्रम प्रेम समर्पण, भिनपा 18, एयरपोर्ट रोड, जानकी टोल। प्रियमन, अहिलेसम्म कार्यक्रम प्रेम समर्पण सुनेर साथ दिनुभयो, तपाई सम्पूर्ण प्रियमनलाई धेरै धेरै धन्यवाद। अनि आफ्नो वास्तविक प्रेम कथा प्रेषित गर्नुहुने मित्र अर्जुन जोशी सुशान्तजीलाई साधुवादका शब्दहरू व्यक्त गर्न चाहन्छौँ। अनि म भुल्न सक्दिनँ, यति बेलासम्म मेरो यो आवाजलाई तपाईकै घरागनीसम्म पुगाउने सारथी ईश्वरीप्रति हार्दिक हार्दिक कृतज्ञता व्यक्त गर्दै म तपाईकै आत्मीय मित्र प्रेम समर्पणको सहयात्री कैलाश जोशी पनि एक सातासम्मको लागि ओझेल पर्छु। शुभरात्रि, शुभ साता, शुभ सपनी।
पागल म बन्न सक्छु, सक्दिन तिमीलाई छोड्न। म मृत्यु रोज्न सक्छु, सक्दिन अरू रोज्न। छोडी गयो मलाई किन ए जिन्दगानी, सल्कियो आगो मनमा, आँखामा बर्स्यो पानी। पागल म बन्न सक्छु।
सँगै हुँदा विष पिए पनि मर्दिन म, एक्लै हुँदा त अमृत पिए पनि म मर्छु। तिमी सँगै हुँदा विष पिए पनि मर्दिन म, एक्लै हुँदा त अमृत पिए पनि म मर्छु। हजार हजार जन्म लिन्छु म तिम्रै लागि, अरूलाई होइन तिमीलाई माया गर्छु पागल म बन्न सक्छु। तिमी नै हो हर पल मैले फेर्ने सास पनि, तिमीलाई त हो पल पल मैले गर्ने विश्वास पनि। तिमी नै हौ हर पल मैले फेर्ने सास पनि, तिमीलाई त हो पल पल मैले गर्ने विश्वास पनि। तिमी भन्दा प्यारो कोही हुन्न मेरा लागि, मलाई सानो लाग्छ तिम्रो सामु आकाश पनि पागल म बन्न सक्छु। सक्दिन तिमीलाई छोड्न, म मृत्यु रोज्न सक्छु, सक्दिन अरू रोज्न, छोडी गयो मलाई किन ए जिन्दगानी, सल्कियो आगो मनमा आँखामा बर्स्यो पानी पागल म बन्न सक्छु।